ल, यो क्वेसन नम्बर यो 27 ट्रान्सफर्मेसनबाट है, ग्रुप सीमा के गर्छन् यो सोध्छन्, यो एउटा क्वेसन यहाँबाट फिक्स हुन्छन् है, पढ्नुहोस् 3 नम्बर पाउनुहोस्, होइन भने 30 नम्बर लिएर जानुहोस् है, पढेन भने 30 नम्बर, पढ्यो भने 3 नम्बर है, डिफ्रेन्ट यति हो है। यहाँनिर दिएको छ यदि म्याट्रिक्स AB22 ले एकाइ वर्गलाई समानान्तर चतुर्भुज 0 0 4 1 C3 2 D मा स्थानान्तरण गर्छ भने ए बी सी र डी को मानहरू पत्ता लगाउनुहोस्। यहाँनिर यो दिएको जुन यो म्याट्रिक्स जुन छ नि, यो म्याट्रिक्सलाई कुन म्याट्रिक्समा स्थानान्तरण गर्नु छ भने एकाइ वर्ग म्याट्रिक्समा। कुन म्याट्रिक्समा? एकाइ वर्ग म्याट्रिक्समा स्थानान्तरण गरे भने यसको प्रतिबिम्ब के निस्किन्छन्? यो समानान्तर चतुर्भुज यो प्रतिबिम्ब म्याट्रिक्सलाई हामी बुझ्छौँ 0 0 4 1 C3 2 D है। यो हुन्छन् ट्रान्सफर्मेसन म्याट्रिक्स है। त्यसपछि यो हुन्छन् इमेज म्याट्रिक्स, त्यसपछि यो एकाइ म्याट्रिक्समा यसलाई के गर्नु छन्? ट्रान्सफर्मेसन गर्नु छन्। त्यो यसलाई यसरी हामी लेख्छौँ है, आइएम, आइएम को मतलब इमेज म्याट्रिक्स, यो टिएम को मतलब ट्रान्सफर्मेसन म्याट्रिक्स, त्यसपछि ओएम को मतलब object matrix, means this means यो के बुझ्ने, यो एकाइ वर्ग म्याट्रिक्स बुझ्ने है। ल, अब यसको अनुसार यो सबै म्याट्रिक्स यसमा के गर्नुहोस्, राख्नुहोस्। यहाँनिर दिएको यो प्रतिबिम्ब म्याट्रिक्स जुन छ नि, यो इमेज म्याट्रिक्स, होली हो है, अलि कमै खालो हुन है, होली पनि मनाउनु होला है, रमाउनु होला है, एसईई इक्जाम पनि छ है, त्यो पनि बुझ्नु होला है। ल यहाँ हेर्नुहोस्, ट्रान्सफर्मेसन म्याट्रिक्स AB 2 2, त्यसपछि अब्जेक्ट म्याट्रिक्स 0 0 1 0 1 1 0, त्यसपछि यो कति 1। अब यति भइसकेपछि यहाँनिर हेर्नुहोस्, यो दुवै म्याट्रिक्सको बिचमा केही पनि चिन्ह छैन है। त्यो बुझ्ने के कि यो दुवै म्याट्रिक्सलाई एक आपसमा के गर्ने, गुणन गर्ने है। यसलाई यसरी गर्नुहोस् गुणन है, 0 0 4 1 C 3 2, त्यसपछि यो कति डी is equal to, गुणन गर्नुहोस् यो रोले यो कलमलाई साफा एकदम हिरोको जस्तो है। एले यो जिरोमा गुणन गर्नुहोस्, ए इन्टु 0 प्लस टूले यो जिरोमा गुणन गर्नुहोस्, 2 into 0। Mathematics is mathematician hero हुन्छन् के। यहाँनिर हेर्नुहोस्, बीले यो जिरोमा गुणन गर्नुहोस्, बी इन्टु 0, त्यसपछि यो टूले यो जिरोमा गुणन गर्नुहोस्, 2 इन्टु यो कति हुन्छन् 0। सिमिलरली यसमा आउनुहोस् है, एले वानमा गुणन गर्नुहोस्, ए इन्टु 1 प्लस टूले यो जिरोमा गुणन गर्नुहोस्, 2 इन्टु यो 0, बीले वानमा गुणन गर्नुहोस्, बी इन्टु 1, टूले जिरोमा गुणन गर्नुहोस्, 2 इन्टु 0 हुन्छ है। सिमिलरली यहाँनिर आउनुहोस् है, एले वानमा गुणन गर्नुहोस्, ए इन्टु 1 प्लस यो टूले वानमा गुणन गर्नुहोस्, 2 इन्टु यो कति 1। त्यसै गरी यो बीले वानमा गुणन गर्नुहोस्, बी इन्टु 1 प्लस यो टूले वानमा गुणन गर्नुहोस्, यो 2 इन्टु कति हुन्छन् 1 हुन्छन्। त्यसै गरी एले यो जिरोमा गुणन गर्नुहोस्, ए इन्टु 0 प्लस यो टूले वानमा गुणन गर्नुहोस्, 2 इन्टु यो 1। त्यसै गरी यो बीले यो जिरोमा गुणन गर्नुहोस्, बी इन्टु 0 प्लस त्यसपछि यो टूले वानमा गुणन गर्नुहोस्, 2 इन्टु यो कति हुन्छन् 1 हुन्छन्। अब यसलाई यसरी क्यालकुलेसन गरिदिनुहोस्, 0 0 4 1 C3, त्यसपछि यो 2, त्यसपछि यो कति डी हुन्छन् है। यहाँनिर हेर्नुहोस्, यो एले जिरोमा गुणन गर्नुहोस् 0, टूले जिरोमा गुणन गर्नुहोस् 0, यानि यहाँनिर 0 हुन्छन्, यो पनि कति हुन्छन् 0 हुन्छन् है। एले वानमा गुणन गर्नुहोस् 1, टूले जिरोमा गुणन गरिदियो भने 0, त एमा 0 जोडिदियो भने यो कति हुन्छन् ए। बीले वानमा गुणन गर्नुहोस् बी, टूले जिरोमा गुणन गरिदियो भने यो कति हुन्छन् 0, यानि बीमा 0 एड गरिदियो भने यो बी हुन्छन्। यहाँनिर यो ए प्लस
2 into 1 लास्टको A into 0 plus 2 into 1।
यहाँनिर यो टूले वानमा यो 2 हुन्छ है। त्यसपछि यहाँनिर ए इन्टु 1 ए प्लस यो टूले वानमा गुणन गऱ्यो भने यो 2 हुन्छन् बी, पुनः यो टूले गुणन गर्नुहोस्, यो कति हुन्छन् 2। त्यसै गरी एले जिरोमा गुणन गर्यो भने 0, त्यसपछि बाँकी यहाँनिर यो 2 रहन्छन्। बीले यो जिरोमा गुणन गर्यो भने 0, त्यसपछि यहाँनिर बाँकी कति रहन्छन् 2 हो है। हेर्नुहोस् यो दुवै म्याट्रिक्सको अर्डर के छन् इक्वल छन्। यहाँनिर हेर्नुहोस् त यसमा रो कतिवटा छन्, फर्स्ट सेकेन्ड, यो 2 हो। त्यसपछि कलम हेर्नु त फर्स्ट सेकेन्ड थर्ड फोर्थ, यानि यो 2 बाई 4 छ भने यो पनि 2 बाई कति हो 4 हो। दुवैको अर्डर के रहेको छन् इक्वल रहेको छन्। जब यो अर्डर इक्वल हुन्छन् भने यसको करस्पोन्डिङ इलिमेन्ट्सहरू के हुन्छन् बराबर हुन्छन्। के हुन्छन् करस्पोन्डिङ इलिमेन्ट्सहरू बराबर हुन्छन्, यानि पहिलो पहिलोसँग, दोस्रो दोस्रोसँग, तेस्रो तेस्रोसँग, चौथो चौथोसँग है। त यहाँनिर हेर्नुहोस् त ए बराबर हामी यहाँनिर कति लेख्छौँ 4 लेख्छौँ। यहाँनिर ए बराबर कति लेखिदिने 4। त्यसै गरी यहाँनिर यो दोस्रो यो First column second column second column A बराबर 4, त्यसपछि यो बी बराबर यो कति 1 भयो। त्यसै गरी नेक्स्ट अब यहाँनिर हेर्नुहोस् है, यो सी हो, कुन नम्बरमा छन्? तेस्रो नम्बरमा छन् है, तेस्रो नम्बरमा। त यसको यो तेस्रो नम्बर हेर्नुहोस् त, ए प्लस यो कति हो? 2 हो। त सी बराबर हामी यहाँनिर यो कति लेख्छौँ? ए प्लस यो कति? 2। त ए को ठाउँमा कति पुट गरिदिने? 4। 4 प्लस 2 बराबर यो कति? 6। 42 नलेख्नु होला है, 6 लेख्नु होला है। त्यसै गरी अब यहाँबाट मान हामीलाई कसको चाहिन्छन्? डी को चाहिन्छ। त यहाँनिर हेर्नुहोस् त, यो फर्स्ट रो सेकेन्ड रोको लास्ट इलिमेन्ट, त्यसपछि यो सेकेन्ड रोको लास्ट इलिमेन्ट यहाँनिर यो कति हो? 2 हो। यानि डी बराबर हामी कति बुझ्नु पर्यो? 2 बुझ्नु पर्यो। त डी बराबर यहाँनिर यो कति लेखिदिने? 2 लेखिदिने। त यहाँनिर हेर्नु त ए बी सी डी, त यहाँनिर लेखिदिने अत होइन हो, ए बराबर यो कति? 4, बी बराबर यो कति? 1, सी बराबर यो कति? 6, डी बराबर यो कति? 2। यसको यहीँ एन्सर हो। हाम्रो क्वेसनले नै भनेको थियो कि ए बी सी र यो डी को मानहरू पत्ता लगाउनुहोस्। एउटा यो 3 मार्क्सको क्वेसन हाम्रो क्वेसन नम्बर 27 मा फिक्स सोध्छन् है। नेक्स्ट क्वेसन ट्रान्सफर्मेसनकै हो है, क्वेसन नम्बर यो 27 है। यहाँनिर हेर्नुहोस्, यो ग्रुप सीमा सोध्छन् है, एकाइ वर्गलाई समानान्तर चतुर्भुज 0 0 4 1 6 3 2 2 मा स्थानान्तरण गर्ने 2 बाई 2 स्थानान्तरण म्याट्रिक्स पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस्, ट्रान्सफर्मेसन म्याट्रिक्स दिएको छैन, त्यसको अर्डर कति दिएको छन्? 2 बाई 2। यसको अर्थ के बुझ्ने? त्यसमा दुईटा रो हुन्छ र दुईटा कलम हुन्छन्, त्यो बुझ्नुहोस् है। त यहाँनिर एकाइ वर्ग म्याट्रिक्स हो, यो एकाइ वर्ग म्याट्रिक्सलाई लेख्नुहोस्। यो म्याट्रिक्स जुन हुन्छ नि एकाइ वर्ग म्याट्रिक्स 0 0 1 0 1 1 0 1, यसलाई अब्जेक्ट म्याट्रिक्स भनिन्छन् है। त्यसपछि यो जुन समानान्तर चतुर्भुजमा स्थानान्तरण गर्ने यसलाई भनिन्छन् इमेज म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स 0 0 4 1 6 3 2 2। त्यसपछि भनेको छन् 2 बाई 2 को स्थानान्तरण गर्ने म्याट्रिक्स, हमरा थाहा नभए यसलाई मानिदिने 2 बाई 2 को है। ए बी सी डी के गर्नुहोस्, मानिदिनुहोस् है। यहाँनिर हेर्नुहोस्, त्यसपछि यो आइएम बराबर हुन्छन् टिएम इन्टु यो कति? ओएम। आइएम को अर्थ हुन्छ नि यो इमेज म्याट्रिक्स, टिएम को अर्थ हुन्छ ट्रान्सफर्मेसन म्याट्रिक्स, ओएम को मतलब हुन्छ अब्जेक्ट म्याट्रिक्स है। त यो आइएम को ठाउँमा हामी यो के लेख्छौँ? यो प्रतिबिम्ब म्याट्रिक्स, यो यहाँनिर लेख्नुहोस् है 0 0 4 1 6 3 2 2 है। त्यसपछि यो ट्रान्सफर्मेसन म्याट्रिक्स हामीले यो मानेको, यो लेट गरेको एबिसिडी है, एबिसिडी। त्यसपछि ओएम को मतलब अब्जेक्ट म्याट्रिक्सको मतलब यो एकाइ वर्ग म्याट्रिक्सले बुझ्ने है, 0 0 1 0 1 1 0 1। अब हेर्नुहोस्, यो दुवैलाई के गर्ने? गुणन गर्ने। त गुणन गर्ने कसरी? रोले कलमलाई क्रमशः गुणन गर्नुहोस्, आएको गुणनफललाई के गर्नुहोस्? जोड्नुहोस्। कसरी गुणन गर्न सकिन्छन्? यहाँनिर हेर्नुहोस् है, 0 0 4 1 6 3 2 2। यो रोले यो कलमलाई यहाँ एले यो केमा गुणन गर्नुहोस्? जिरोमा। आएको गुणनफललाई के गर्ने? एड गर्ने। बीले यो जिरोमा बी इन्टु जिरो, सिमिलरली सीले यो जिरोमा गुणन गर्नुहोस् सी इन्टु जिरो प्लस डीले यो जिरोमा गुणन गर्नुहोस् डी इन्टु जिरो। यसको काम सक्यो, अब यसको काम छैन, यसमा आउनुहोस्, यसमा यहाँनिर है। एले वानमा गुणन गर्नुहोस् ए इन्टु वान प्लस बीले यो जिरोमा गुणन गर्नुहोस् बी इन्टु जिरो, सीले वानमा गुणन गर्नुहोस् सी इन्टु वान प्लस डीले यो जिरोमा गुणन गर्नुहोस् डी इन्टु जिरो। त्यसपछि यसको पनि सक्यो है। अब यसमा आउनुहोस् है, एले वानमा गुणन गर्नुहोस् ए इन्टु वान प्लस बीले वानमा गुणन गर्नुहोस् बी इन्टु यो कति वान, सीले वानमा गुणन गर्नुहोस् सी इन्टु वान प्लस डीले वानमा गुणन गर्नुहोस् डी इन्टु यो कति वान। त्यसै गरी अब लास्टमा आउनुहोस् यो यसमा है, एले यो जिरोमा गुणन गर्नुहोस् ए इन्टु जिरो प्लस यो बीले वानमा गुणन गर्नुहोस् बी इन्टु यो वान, त्यसै गरी सीले यो जिरोमा सी इन्टु जिरो प्लस डीले वानमा गुणन गर्नुहोस् डी इन्टु यो कति वान भयो है। अब गुणन गरिसकेपछि सबैलाई गुणन गर्ने, त्यसपछि एड गर्नु होला है। 0 0, हामी कलजुगको स्टुडेन्ट हो, 70% आउँछन्, क्लासमा अब्सेन्ट हुन्छन् है, के गर्ने, यस्तै हो है। एले यो जिरो यो जिरो यो होल जिरो हुन्छन् है। त्यसपछि एले वानमा गुणन गर्यो भने ए हुन्छन् र यो बीमा जिरोले गुणन गरिदियो भने जिरो, यानि एमा जिरो एड गरिदियो भने ए हुन्छन्। यो सी इन्टु वान यानि यो जिरो, यहाँनिर कति लेख्ने सी लेख्नु होला है। A into one A plus B into one कति हुन्छन् बी, त्यसपछि सी इन्टु वान सी, प्लस डी इन्टु 1, यहाँनिर कति लेख्नु होला? डी लेख्नु होला है। त्यसपछि एले 0 यो 0 हुन्छन्, सीले 0 यो 0 हुन्छन्, यहाँबाट बी आउटपुट हुन्छ र यहाँबाट आउटपुट के हुन्छन्? डी हुन्छन् है। यो बी त्यसपछि यो कति? डी। अब हेर्नुहोस्, यो म्याट्रिक्सको अर्डर र यो म्याट्रिक्सको अर्डर दुवैको के छन्? बराबर छन्। यो म्याट्रिक्सको अर्डर 2/4, दुईटा रो चारवटा कलम रहेको छन्। यसमा पनि दुईटा रो र चारवटा कलम रहेको छन्। बिचमा यो के को चिन्ह हो? बराबरको चिन्ह हो। बराबरको चिन्हले हामी के बुझ्नु पर्यो? यसको करस्पोन्डिङ इलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। यो कन्सेप्ट हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। करस्पोन्डिङ इलिमेन्ट्स मिन्स हुन्छन् पहिलो पहिलोसँग, दोस्रो दोस्रो, तेस्रो तेस्रो र चौथो चौथोसँग। हामीहरूलाई के को मान चाहिन्छन्? एबिसिडी को। यहाँनिर हेर्नुहोस् है, यो फर्स्ट रोमा हेर्नुहोस् त, फर्स्ट रोको पहिलो दोस्रो तेस्रो चौथो, सेकेन्ड रोको पहिलो दोस्रो तेस्रो चौथो। त फर्स्ट रोको यहाँनिर हेर्नुहोस् त, यो फर्स्ट रोमा यसको फर्स्ट रो ए, त ए बराबर हामी यहाँनिर यो कति लेख्छौँ? 4। त्यसपछि दोस्रो रोमा आउनुहोस् त, यहाँनिर सी हो, त यो सी बराबर यो कति लेख्ने? यहाँनिर 1। त्यसपछि हामीसँग बी र यो डी छँदैछन् है। फर्स्ट रोको लास्ट इलिमेन्ट यहाँनिर हेर्नुहोस् है, बी बराबर यो 2 र यो सेकेन्ड रोको यो लास्ट, त यो डी बराबर हामी कति बुझ्ने? 2। अब मनमा शङ्का लागेको होला, एउटा शङ्का के गर्नुहोस्? दूर गरिहाल्नुहोस्। सर ए प्लस बी र यो सी प्लस डी लिएर निकाल्न सकिन्छ कि सर? यो पनि लिएर के गर्न सकिन्छ? निकाल्न सकिन्छ। ए प्लस बी यो तेस्रो हो, त यहाँनिर लेख्नु होला ए प्लस बी बराबर यो 6, सी प्लस डी बराबर यो कति? 3। त ए र सीको मान यसमा पुट गर्नु, त्यहाँबाट बी र डीको मान के गर्न सकिन्छ? निकाल्न सकिन्छ। त्यसपछि हेन्स लेख्नु होला ट्रान्सफर्मेसन म्याट्रिक्स टिएम बराबर ए बी सी डी है। यहाँनिर हेर्नुहोस्, ए मिन्स कति बुझ्ने? 4 बुझ्ने है। बी मिन्स कति बुझ्नु होला? यहाँनिर 2 लेख्ने है। सी मिन्स कति लेखिदिनुहोस्? 1 लेखिदिनुहोस्। डी मिन्स कति लेख्नुहोस्? 2। यही यसको एन्सर हो है। यसरी बनाउनु भयो भने हामीले 3 नम्बर प्राप्त गर्न सक्छौँ है। यो ग्रुप सीकै लागि हो, क्वेसन नम्बर 27 ट्रान्सफर्मेसनबाट है। यहाँनिर हेर्नुहोस्, क्वेसन दिएको छन् वर्ग डब्लु एक्स वाइ जेडको शीर्ष बिन्दुहरू। यहाँनिर डब्लुको निर्देशाङ्क 0 3, एक्सको निर्देशाङ्क 1 1, वाइको निर्देशाङ्क 3 2 र जेडको निर्देशाङ्क 2 4 छन्। यसलाई म्याट्रिक्स 0 -1 -1 0 द्वारा स्थानान्तरण हुने गरी प्रतिबिम्बको शीर्ष बिन्दुहरूको निर्देशाङ्क पत्ता लगाउनुहोस्। यहाँबाट आइएम निकाल्नु छन्, इमेज म्याट्रिक्स निकाल्नु छन्, यसको प्रतिबिम्बको निर्देशाङ्क कुन हुन्छन् त्यो निकाल्नु छन्। कसको प्रतिबिम्बको निर्देशाङ्क त्यो बुझ्नुहोस्, यो डब्लु एक्स वाइ र यो जेडको यसको प्रतिबिम्बको निर्देशाङ्क निकाल्नु छन्। त हामी यहाँनिर यसलाई यसरी लेख्छौँ, आइएम मिन्स यो इमेज म्याट्रिक्स, त्यसपछि यो टिएम, यो तिम्रो होइन है, ट्रान्सफर्मेसन म्याट्रिक्स हुन्छ नै, त्यसपछि ओएम ओब्जेक्ट म्याट्रिक्स है। त अब यो आइएम पत्ता लगाउनु छन्, यो टिएम को मतलब यो यहाँनिर हाम्रो गिभेन that दिएको छन्, ओएम को मतलब यो हो ओब्जेक्ट म्याट्रिक्स। यहाँबाट के निकाल्नु छन्? आइएम हो कि होइन? I am very very happy today, yes you can do it. यहाँ टिएम दिएको छन् 0 -1 -1, त्यसपछि यो 0 है। ओएम को मतलब यहाँनिर यो दिएको छ नि, यो वर्ग म्याट्रिक्स, यो वर्गको शीर्षबिन्दुको निर्देशाङ्कहरू, यसलाई के गर्ने? म्याट्रिक्सको रूपमा लेख्ने। यो डब्लु, यो एक्स, यो वाइ, त्यसपछि यो कति? जेड। यहाँ हेर्नुहोस् त, यो 0, त्यसपछि यो कति? 3, त्यसपछि एक्सको निर्देशाङ्क 1 1, वाइको निर्देशाङ्क 3 2, त्यसपछि जेडको निर्देशाङ्क 2, त्यसपछि यो कति? 4 भयो। अब यो दुवैलाई एक आपसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। दुवैलाई के गर्ने? एक आपसमा गुणन गरिदिने है। यहाँबाट गुणन गऱ्यो भने यहाँबाट हाम्रो के निस्किन्छन्? डब्लु ड्यास। त पहिला यसलाई गुणन गर्नुहोस्, यो रोले यो कलमलाई गुणन गर्नु होला क्रमशः, र आएको गुणनफललाई के गर्ने? जोड्ने है। जिरोले यो जिरोलाई गुणन गर्नुहोस्, 0 इन्टु 0, त्यसपछि प्लस -1ले यो 3मा, त -1 इन्टु यहाँनिर के गर्नु होला? 3 गर्नु होला। -1ले 0मा गुणन गर्नुहोस्, -1 इन्टु 0 प्लस जिरोले यो 3मा गुणन गर्नुहोस्, 0 इन्टु यो कति भयो? 3 भयो। त्यसै गरी अब एक्स, यो एक्स हुन्छ भने यहाँनिर के हुन्छ? नयाँ प्रतिबिम्ब यसको के भन्छन्? एक्स ड्यास भन्छन् है। जिरोले 1मा, 0 इन्टु यो कति? 1, त्यसपछि प्लस -1ले 1मा है, -1 इन्टु 1, त्यसै गरी यो -1ले 1मा, त्यसपछि यो जिरोले 1मा, 0 इन्टु यो कति? 1। त्यसै गरी यहाँनिर यो why dash, अब फेरि यसलाई यहाँनिर आउनुहोस् है, जिरोले यो 3मा, 0 इन्टु यो कति हुन्छ? 3, त्यसपछि प्लस -1ले यो 2मा -1 इन्टु यो कति 2, त्यसै गरी -1ले यो 3मा -1 इन्टु 3 प्लस 0ले यो 2मा 0 इन्टु यो कति भयो 2 भयो। त्यसै गरी यहाँनिर है यो जेड ड्यासमा आउनुहोस् है, यसमा अब है यो 0ले यो 2मा 0 इन्टु 2, त्यसपछि प्लस यो -1ले यो 4मा -1 इन्टु 4 लेख्नुहोस्, त्यसै गरी -1ले यो 2मा -1 इन्टु 2, त्यसपछि प्लस यो 0ले यो 4मा 0 इन्टु यहाँनिर के गर्नुहोस् 4 गरिदिनुहोस् है, यसलाई बराबर गर्नु है। हेर्नुहोस् 0ले 0मा मल्टिप्लाई गर्नुहोस् 0, 3ले -1मा गुणन गरिदियो भने यो माइनस यहाँनिर बाँकी कति रहन्छन् 3, यो त -1ले 0मा यो 0 हुन्छन् 3 0 यहाँनिर यो कति भयो 0 भयो। त्यसै गरी यो -1ले 1मा गुणन गर्यो भने -1, 0ले 1मा गुणन गर्यो भने 0, यहाँनिर बाँकी कति हुन्छन् माइनस यो 1, यो यहाँनिर यो -1 0, यहाँ पनि माइनस यो कति हुन्छन् 1 हुन्छन् है, यो 0 हुन्छन् है। 0ले 3मा गुणन गरिदियो भने 0, 2ले -1मा गुणन गर्यो भने माइनस यो कति 2, त्यसै गरी 3ले -1मा गुणन गरिदियो भने यो -3 र यो 0 हुन्छन् है, यो पनि 0 हुन्छन्, माइनस यहाँनिर यो कति हुन्छ 4, त्यसै गरी यहाँनिर यो 0 हुन्छन्, यो माइनस यहाँनिर यो कति हुन्छन् 2 हुन्छन् है। यानि यहाँबाट निस्केको यो डब्लु ड्यास, त्यसपछि एक्स ड्यास, त्यसपछि यो why dash, त्यसपछि यो कति जेड ड्यास। हामी यो के निकालेको प्रतिबिम्ब इमेज म्याट्रिक्स निकालेको कसको डब्लु एक्स why Z को। त अत यसको प्रतिबिम्बको निर्देशाङ्कहरू अब यसलाई यसरी लेखिदिनुहोस्, डब्लु ड्यास -3 0, त्यसपछि x dash -1 -1 -1 -1, त्यसै गरी y dash -2 -3 -2 -3, त्यसै गरी यो जेड ड्यास -4 -2। यसको एन्सर यही हो है, 3 मार्क्सको लागि। यो नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 27 को लागि हो, ट्रान्सफर्मेसन ग्रुप सी। शीर्ष बिन्दुहरू A 2 0, B 5 1, C 4 4, D 1 3 भएका एउटा वर्ग ABCD लाई 2 इन्टु 2 यानि 2 बाई 2 म्याट्रिक्सले समानान्तर चतुर्भुज A dash B dash C dash D ड्यासमा स्थानान्तरण गर्दा समानान्तर चतुर्भुजका शीर्ष बिन्दुहरू A dash B dash C dash र यो डी ड्यास हुन्छन् भन्ने 2 बाई 2 स्थानान्तरण म्याट्रिक्स पत्ता लगाउनुहोस्। यानि स्थानान्तरण गर्ने म्याट्रिक्स यसको कुन हो के गर्नुहुन्छ पत्ता लगाउनु छन्। त्यहाँनिर हाम्रो यो गिभेन हो, त्यसपछि यसको यो प्रतिबिम्ब दिएको छन्, त्यसपछि स्थानान्तरण गर्ने म्याट्रिक्स टिएम यानि ट्रान्सफर्मेसन म्याट्रिक्स बराबर केही दिएको छैन। यहाँनिर अर्डर हेर्नुहोस् कति दिएको छन् 2 बाई 2, त्यहाँनिर 2 बाई 2 अर्डरको के गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स के गर्ने मानिदिने। मानिसकेपछि अब हामी यहाँनिर बुझ्नु पर्यो IM, I am very smart, TM into OM। अब बुझ्नु पर्यो यो भयो इमेज म्याट्रिक्स, यो भयो ट्रान्सफर्मेसन म्याट्रिक्स, यो भयो ओब्जेक्ट म्याट्रिक्स। त यो तिनटाबाट हामीले बुझ्नु पर्यो कुन कुन हो। त इमेज म्याट्रिक्सको मतलब यो ए ड्यास बी ड्यास, त्यसपछि यो कति सी ड्यास है। यसलाई के गर्ने म्याट्रिक्सको रूपमा लेख्ने, के को रूपमा लेख्ने म्याट्रिक्सको रूपमा। त यो 2, त्यसपछि यो 2, त्यसपछि यो 7, त्यसपछि यो 3, त्यसपछि यो सी ड्यासको यो 12, यो -4, त्यसपछि यो 7, त्यसपछि माइनस यो कति 5 हो है। त्यसपछि यो टिएम बराबर त्यहाँ है ए बी सी डी है। त्यसपछि ओब्जेक्टको मतलब यो 2 0 5 1, सी को कोअर्डिनेट 4 4, त्यसपछि 1, त्यसपछि यो कति 3 4। अब यहाँबाट ए बी सी र यो डी को मान के गर्नु छन् पत्ता लगाउनु छन्। त यो दुवैले एक आपसमा के गर्ने गुणन गर्ने है। और 2 2 7 3 12 -4 7 -5 इक्वल टु यो रोले यो कलमलाई गुणन गर्नुहोस्। एले 2 मा गुणन गर्यो भने यो कति हुन्छन् 2a plus बीले यो 0 मा गुणन गर्यो भने यो कति हुन्छन् बी इन्टु 0, सीले यो 2 मा गुणन गर्यो भने यो कति हुन्छन् 2c, त्यसपछि प्लस डीले यो 0 मा गुणन गर्यो भने कति हुन्छन् डी इन्टु 0 यानि 0 हुन्छ है। एले यो 5 मा गुणन गर्यो भने यो 5a plus बीले 1 मा गुणन गर्यो भने बी इन्टु यो कति 1, सीले यो 5c प्लस डीले 1मा गुणन गर्यो भने यो डी हुन्छन् अथवा डी इन्टु 1 डी। त्यसपछि अर्को एले यो 4मा गुणन गर्यो भने यो 4a plus यो बीले यो 4मा गुणन गर्यो भने यो कति हुन्छन्? 4b। त्यसै गरी यो सीले यो 4मा गुणन गर्यो भने यो कति हुन्छ? 4c। डीले यो 4मा गुणन गर्यो भने यो कति हुन्छन्? 4d हुन्छन् है। त्यसै गरी एले 1मा गुणन गर्यो भने ए प्लस बीले यो 3मा गुणन गर्यो भने यो कति हुन्छन्? 3b। त्यसै गरी यो सीले 1मा गुणन गर्यो भने यो सी प्लस यो डीले यो 3मा गुणन गर्यो भने यो कति हुन्छन्? 3d। अब हेर्नुहोस्, अब यहाँनिर बुझ्नुभयो भने एकैछिनमा हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। यो सबैमा एबिसिडी सबैमा छन् है, ठिक छ। हेर्नुहोस्, यो म्याट्रिक्सको अर्डर र यो म्याट्रिक्सको अर्डर दुवैको अर्डर के छन्? बराबर छन्। त्यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। अब कन्फ्युजमा नपर्नुहोस् कि कुन एलिमेन्ट्स लियो भने यहाँबाट एबिसिडी को मान हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यसबाट सजिलो कुन छन् त्यो सजिलो लिनुहोस्, नभए हामी जुनसुकै लिएर के गर्न सकिन्छन्? यसको मान पत्ता लगाउन सकिन्छ। त्यहाँनिर हेर्नुहोस् त, यो त 2a हो, बीमा 0ले गुणन गरिदियो भने 0, त्यहाँनिर 2a। हेर्नुहोस्, यो पहिलो पहिलोसँग यसको अर्डर यो 2/4 हो, यसको अर्डर पनि कति हो? 2/4 हो। बिचमा यो के को चिन्ह दिएको छन्? बराबरको। त यो इक्वल म्याट्रिक्स। जब इक्वल म्याट्रिक्स हुन्छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू के हुन्छन्? बराबर हुन्छन्। त्यहाँनिर यो पहिलो पहिलोसँग यानि यो 2a बराबर हामी यहाँनिर यो कति बुझ्छौँ? 2 बुझ्छौँ। अब यहाँबाट ए को मान निकाल्छौँ, यो 2 बाई कति भयो? 2। There four 2मा 2ले डिभाइड गर्यो भने यो कति? 1 हुन्छ। त्यसै गरी यहाँनिर हेर्नुहोस् त, यहाँबाट त हामी सीको मान, किनभने यो त 0 छन्, त यो 2सीले यो 2, त यानि यो 2c बराबर यो कति हुन्छन्? 2 हुन्छन्। और यहाँबाट सीको मान निकाल्नुहोस्, यो 2/2, there four C बराबर यो कति हुन्छन्? अब यो सिम्पल वे, अब जुनसुकै लिनुहोस्, यहाँनिर ए को मान राखिदियो भने बीको मान निकाल्न सकिन्छ, यहाँनिर सीको मान राखिदियो भने यहाँनिर डी, जुनसुकै लिन सकिन्छन्। त मैले यहाँनिर यो लास्टलाई लिएँ ए प्लस 3b अथवा सी प्लस यो 3d। यहाँनिर हेर्नुहोस् त ए प्लस 3d, त यहाँ हेर्नुहोस् त फर्स्ट रोको लास्ट इलिमेन्ट कुन हो? 7 हो। त्यहाँनिर यो 7 ल्याएर राखिदिनुहोस्। त्यसपछि ए, यहाँनिर हेर्नुहोस् त ए को मान कति हो? 1, त्यसमा 1 पुट गरिदिनुहोस् है। प्लस 3d equal to यो कति? 7। यसलाई साइड चेन्ज गरिदिनुहोस् है, हो ए 3b हो है, यो बी हो है। यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस हुन्छ भने यो के हुन्छ? माइनस है। बी इक्वल टु यो त 6 हुन्छन्, 3ले यसमा डिभाइड गरिदिनुहोस् त 3 2 जा यो कति भयो? 6, यानि बीको मान हामी कति निकाल्यौँ? 2। त्यसै गरी यो सी प्लस यो 3d बराबर हामी यहाँनिर यो कति लेख्न सक्छौँ? -5। यहाँनिर लेख्ने C plus 3d equal to minus यो कति? 5। और यहाँनिर हेर्नु सीको मान कति निकालेको? 1 हो, यहाँनिर 1 पुट गरिदिनुहोस्। अब plus 3d equal to minus यो कति भयो? 5 हो है। 3d equal to minus 5, 1लाई side change गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन्। त डी इक्वल टु यो त -6 भयो, 3ले यसमा डिभाइड गर्नु, 3 2 जा यो कति हुन्छन्? 6, यानि डी को मान हामीले कति निकाल्यो? -2। त्यहाँनिर लेखिदिने हेन्स स्थानान्तरण म्याट्रिक्स बराबर यानि TM transformation matrix equal to यो त एबिसिडी हामीले लेट गरेका छौँ है, त ए को ठाउँमा है यहाँनिर हेर्नुहोस् ए को मान यो कति निकालेको? 1, बी को मान कति हो? 2 हो। त्यसपछि यो सी को मान यो कति? -2, सी को मान 1 हो है, सी को मान 1 हो। त्यसपछि डी को मान यो कति? -2। यसको एन्सर यही हो है।